हेलो एन्ड नमस्ते, it's me More Vlog. So आयोको सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु अनि म पनि एकदमै सन्चै छु। अनि सो आजको भ्लगमा हजुरलाई स्वागत छ। आजको भ्लगमा के छ भन्दाखेरि सो म चाहिँ आज कोटिया जाँदैछु होइन। सो किन जाँदैछु भन्दाखेरि म चाहिँ मेरो दुईजना भाइहरू पनि छ त्यहाँ कोटिया काम गर्छ, म चाहिँ सो तिनीलाई पनि भेट्ने छ। अनि फेरि मेरो एउटा सानो काम पनि छ, सो म त्यसैले म चाहिँ कोटिया जाँदैछु। अनि म चाहिँ आज भोलि रेगुलर भिडियो हाल्न कोसिस गरिरहेको छु। रेगुलर भिडियो त हान्न त हानिरहेको छु, कहिले आउँछ कहिले आउन्न होइन, भिडियो चाहिँ आइरहन्छ। सो हजुरले चाहिँ हेरिराख्नु पऱ्यो, भिडियो आइरहन्छ। सो त्यही हो होइन, म चाहिँ यहाँदेखि जान आँटेको। अब आज पनि यो भाइ फेरि यहाँ आइदिरहेको छ कि है, तर म तिमीलाई मैले लान्न, मैले दिनदिनै आएर हुँदैन है।
नलाग्नु। म त यहाँ डुल्न आएको।
ओके ल, आज यस्तो मिठो घाम लाग्छ नि, आमामामा। अब त जाडो पनि सुरु भइसकेको छ कि है। अब त के हुन्छ भन्दाखेरि अब मौसम एकदम दामी हुन्छ कि यहाँ बुटवलमा फेरि अब होइन, जाडो सुरु भएको भनेपछि यहाँ यस्तो मौसम हुन्छ कि फेरि होइन, त्यति जाडो हुन्न कि दिउँसोमा त्यति जाडो हुन्न कि, मस्त घाम लागेपछि एकदम आनन्द ठिक्कको हुन्छ कि। अब यो मौसम भनेको हाम्रो लागि एकदम ठिक्कको मौसम हो। अब बुटवलमा चाहिँ तिमीलाई कस्तो लाग्छ?
राम्रो।
राम्रो लाग्छ? ल तिमी घर जाऊ, म चाहिँ जान्छु अब।
उता छेउछाउ।
छोड्न जाने?
सो म चाहिँ मणिराम चोकदेखि पनि उता कटिसकेँ। अब म चाहिँ यहाँदेखि कहाँ जानुपर्छ भन्दाखेरि कोटिया। यस्तो मजाले जान्छु नि म, यस्तो मजाको छ नि बाटो, फेरि यस्तो मजा आउँछ मलाई फेरि। आमामामा, म चाहिँ यो लाइनबाट जान्न है, यो लाइनबाट गइयो भने मलाई अलिकति भने अलिक ढिलो हुन्छ कि यो बाटोबाट गइयो भने होइन। यो त अलिक अपलोडिङ नै भनौँ न यो बाटोलाई त होइन। यही रोडबाट जाने बरु सर्भिस लाइनबाट होइन, मजाले र आनन्द तरिकाले मजा आउँछ नि त फेरि। यस्तो मजाको बाटो चाहिँ के को मजा नआओस् त, अनि मजा त आइहाल्छ। क्यामेरा नै हल्ले जस्तो लागिरहेको क्या, क्यामेरा हल्ले हो क्या मेरो। गाडी आइदिरहेको दुइटा, आइज बाबु, आइज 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 आइज। मामफुलीहरू अहिले फेरि यताबाट यसो हेर्दा उकालो झैँ मान्छु मैले, फेरि यस्तो भेजा बनाउँछ मलाई फेरि साइकलमा बसेर यस्तो भेजा मानिँदो रहेछ क्या। के हो के हो के गरे, यता र उता पो गर्न थाल्छ त। तर म चाहिँ एक दिन भैरवा जानेछु कि होइन। यहाँदेखि भैरवासम्म कति किलोमिटर छ भन्दाखेरि 10देखि 15 किलोमिटरसम्म जति त छ। मलाई त्यतिसम्म त्यति छ जति मलाई त्यति त लाग्छ होइन, सायद छ पनि होला है। त्यतिसम्म जानु छ क्या। म आजसम्म पनि म होइन भैरवा आजसम्म पुगेको छैन क्या, म अहिलेसम्म पनि पुगेको छैन क्या म। तर म पुग्न चाहन्छु, साइकलमै आनन्द तरिकाले म भैरवा पुग्न चाहन्छु है। जान पनि मन छ मलाई होइन। 10देखि 15 किलोमिटर छ भनेपछि आनन्द तरिकाले गइन्छ, मजा आउँछ, एकदम मजा तरिकाले जानुपर्छ भैरवा पनि। एउटा भिडियो पनि बन्छ है, एउटा भैरवाको पनि भिडियो आउँछ क्या अब। तर म छिटै जानेछु होइन, किनकि मेरो कन्टेन्ट अरू कन्टेन्ट ल्याउनु लागि मैले केही न केही पनि त गर्नु पऱ्यो नि त। अरू कन्टेन्टको लागि केही नसोचे केही उपाय नभए त म जानु नै पर्ने हुन्छ है। तर म भैरवाको एउटा भिडियो चाहिँ ल्याउने छु। म भैरवा गएको होइन साइकलमा, सायद 10-15 किलोमिटर छ होला क्या। 10-15 किलोमिटर मजा लिएर जाने होइन, आनन्द तरिकाले जाने हो। धेरै भित्रभित्र त छिर्दैन म होइन, धेरै भित्र पनि त नछिरौँ, किनकि नयाँ नयाँ ठाउँमा हराउनु सकिन्छ, के हुन्छ थाहै हुन्न होइन। यत्तिकै भैरवासम्म पुग्यो है भन्ने खालको त्यस्तो भओस् न, त्यतिसम्म भए भयो के, त्यति हो मलाई चाहिएको पनि है, त्यति नै भए पुग्छ मलाई पनि। म चाहिँ योभन्दा अगाडिबाट म चाहिँ पारी साइडबाट जानेछु, किनकि तिनीहरू बस्ने पनि त पारी साइडै हो क्या। त्यही भएर म चाहिँ पारी साइडबाट जान्छु। यहाँ माथिबाट, यता माथि हुन्छ, यता त तल होला भन्ने साइड, बुटोलतिरको लागि माथि, यता भैरवपट्टिको लागि तल भन्दो रहेछ क्या।
तर म यताबाट झुक्किने क्या होइन, हामी त उताबाट आउने होइन, उताबाट आउँदा यता माथि आयो कि झैँ लाउँछ क्या। हामी त खास पहाडदेखि त तराई झर्ने हो नि त होइन, पहाडदेखि तराई झर्ने हो हामी। सो त्यही हो है, त्यसमा अलिकति म कन्फ्युज हुन्छु क्या। बुटोलबाट यता हामी यता भएर पछि आउँदा मैले माथितिर झैँ मान्छु क्या, अनि यता भएर साइडबाट उता बुटोल जाँदा फेरि तलतिर झैँ मान्छु क्या, त्यस्तो कन्फ्युज हुन्छ क्या। अझै सुरु सुरुमा यहाँ बुटोल आउन पर्छ, केटाकेटी हो हेर होइन, तिमीहरूले बाटो सबै एउटै मान्छ क्या, म कहाँबाट आएँ है त्यो समय तिमीहरूलाई थाहा हुन्न क्या। एकचोटि झरेर तिमी वासरुम गएर आऊ होइन, एउटा होटलमा बसेर एकदम पिसाब खुल्ला तरिकाले पिसाब गरेर आऊ, तिमी अगाडि साइडबाट आयो कि पछाडि साइडबाट आयो तिमी आफैलाई थाहा हुन्न क्या। तिमीलाई त्यति बिर्सिसकेको हुन्छ क्या, बिर्सिसकेको भन्नाले तिमीलाई अलिकति त्यसमा कन्फ्युज गराउँछ क्या तिमीलाई, त्यस्तो हुन्छ क्या कन्फ्युजन मामफुले त्यस्तो गराइदिन्छ। सो म चाहिँ यहाँदेखि उतानिर लगाइदिन्छु, चोकदेखि उतानिर पारी साइडबाट जानु पऱ्यो नि त म त। फेरि यता र उता हेर्नु पर्ने हुन्छ क्या यहाँ फेरि मामफुले झ्याम्मै काँडा हान्छ काँडा हान्छ थाहै हुन्न फेरि मा काँडै फाटिदियो भने फेरि। त्यसैले आँखा त चारैतिर लाउनु पर्ने हुन्छ क्या। के हो यो ट्र्याक्टर त बुढा जाने नि बुढाको छैन त, आमामामा को माछी मेरै साइडबाट यत्तिकै गइदिन्छु म। मामफुले आफ्नो साइडमा हिँड्न खुरु खुरु माछिक्ने सिधै आइदिएर यार मा, म नि यत्तिकै गइदिनँ कि, आफ्नो गल्ती छैन भने त डराउनु पर्दैन कि, आफ्नो साइडबाट हिँड्नुहोस् न मासाला, आफ्नो साइडबाट नहिँडिन अनि होइन अरूको साइडबाट आइदिने कि, यस्तो यस्तो गर्छ क्या मामफुलीहरूले। ओभरटेक हान्ने पनि एउटा तरिका हुन्छ नि, अगाडि गाडी छ कि छैन हेरेर होइन, अगाडि गाडी भयो भए त होइन एकछिन रुकेर भयो भने उसो जान दिएर भयो भने गर्नुपर्छ नि त। आइज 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 मामफुली सबै कराइदिन्छ यार मासाला। तर मेरो साइड चाहिँ यतानिर हो नि त होइन, आउनु म यतानिर आएको थिएँ, त्यो गाडी बिचैबाट आएको थियो कि, त्यो त आफ्नो साइडबाट यताबाट आउनुपर्छ नि त होइन। यस्तै भेजा गर्छ माकाडक्सले, ए मजा आउन्न क्या फेरि। ए यताबाट फेरि यमराज, सानो यमराज हो क्या फेरि। सो अब मलाई चाहिँ लाग्छ कि यहाँदेखि धेरै टाढा छैन जस्तो पनि लाग्छ, तर मेरो क्यामेरा यस्तो हल्लिरहेको छ नि मामफुले, के हल्लिएको बे यस्तरी यार, मेरै टाउको हल्लाउने गरी हल्लिरहेको। तर आजको भिडियो चाहिँ राम्रो हुँदैन जस्तो पनि लागिरहेछ मामफुले, के भइरहेको यार, हल्लिरहेको छ यार मा। यहाँदेखि चाहिँ मलाई धेरै टाढा भनेको 1 किलो 1.5 किलोमिटर जति छ होला सायद यहाँदेखि चाहिँ। अब है धेरै टाढा छ जस्तो पनि लाग्दैन अब चाहिँ। मणिग्रामदेखि यहाँसम्म आउन सायद 5-7 किलोमिटर जति छ होला, त्यस्तै लाग्छ मलाई, 5-7 किलोमिटर छ होला, धेरै पनि धेरै टाढा पनि होइन। फाइनली म चाहिँ कोटिया चोकमा पनि आइसकेँ। सो यही हो कोटिया चोक। म चाहिँ यहीँदेखि फर्किन्छु, मेरो काम चाहिँ यता पछाडिनिर छ क्या, धेरै टाढा त होइन, यहीँनिर हो। के हो तर यहाँनिर चाहिँ अहिलेसम्म सुतिरहेको छ कि हो मामफुलीहरू, के हो केटाहरू? यो चाहिँ भर्खरै सुतेर उठेको है, म आएर उठाउनु पऱ्यो क्या है मासाला, यतिखेर सुत्ने त अरू अल्छी उठ्नु पर्दैन। म कहाँ कहाँदेखि आइसकेँ होइन, 5-7 किलोमिटर त्यति टाढा हो त म आइसकेँ। यिनीहरू भने अझै पनि सुतिरह, कति आनन्द यिनीहरूको लाइफ। तर मेरो पनि त्यस्तो भएको भए कति आनन्दले। दामी छ त्यो। यो साइकल चाहिँ कति मजाले गुड्छ नि, यो साइकल यस्तो मजाले गुड्छ नि, मजै आउँछ यस्तो साइकल चलाउन पनि। यो फेरि यस्तो हुन्छ कि यो फेरि गुडाउनलाई 8 गियरमा 7-8 गियरमा हाल्नुपर्छ, त्योभन्दा बढी हाल्दा पनि कस्तो हुन्छ भन्दाखेरि यसको चाहिँ खुट्टा दुखाउँछ क्या बढी राख्यो भने। यसको ठिक्क हुन्छ होइन, ठिक्कमा एकदम मजा आउँछ नि त। ठिक्कमा यसको फेरि गऱ्यो भने पनि यसको चाहिँ दौडिँदा के हुन्छ भन्दाखेरि पाइदल हान्न मिल्दैन क्या, मिल्दैन भने घुमिरहेको हुन्छ क्या।
फनफन्टी घुमिरहेको हुन्छ, त्यसैले अलिकति मजा आउन क्या त्यसमा। सो फाइनली म चाहिँ आइसकेँ होइन। अनि यिनीहरू चाहिँ भर्खरै उठेको छ। अब यिनीहरू चाहिँ यहाँ के के गर्छ होइन, अब यहाँ यताउता गर्ने होला, सरसफाइ के के गर्ने होला होइन। तर म चाहिँ एकछिन बस्छु एकदम आनन्दले। सो मेरो चाहिँ यहाँ थकाइ पनि मेटिसकेको छ, केटाहरूसँग एकछिन बसियो होइन, भेटघाट भइसक्यो। सो अब म चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ, किनकि मेरो पनि जे काम थियो त्यो पनि भइसक्यो। अब म चाहिँ यहाँदेखि जानुपर्ने पनि हुन्छ, धेरै बेर बसेर पनि त भएन नि त होइन। सो त्यही माथि मेरो पनि काम हुन्छ नि त होइन, म चाहिँ काम गर्नु पनि पर्छ। सो त्यही हो होइन, म चाहिँ अब यहाँदेखि निस्किन आँटेको।
यिनीहरूको काउन्टर चाहिँ यो रहेछ, अनि यहाँ एउटा उस पनि रहेछ कि, अनि यहाँ सेपरेट उस हो कि यो फेरि यो त रुम होला, सुत्नुको लागि रुम हो। यही हो सुत्ने, यहाँ हो सुत्ने। खै त यहाँ त बेडै छैन त, त्यही बेड राख्न भन है, यस्तो कहाँ हुन्छ। अरू त ठिकै रहेछ, त्यो पछाडि पनि बस्ने ठाउँ छ होइन। ल बस है केटा हो, म हिँडेको के छोड्न मलाई नि। त्यही भएर हिन्के खुरुर गाउँमा म एक्लै हुन्छु कि त्यतिखेर, फेरि गाउँमा एक्लै हुन्छु त्यतिखेर, त्यही भएर हो क्या। सो म चाहिँ यहाँदेखि हिँडेको, अब चल्दिएको, अब धेरै बेर बसेर पनि त भएन नि त। कहिलेकाहीँ चाहिँ त्यो भाइ मलाई भेट्न आउँछ, अनि कहिलेकाहीँ चाहिँ म यहाँ भेट्न आउँछु के, भेट्न हिँड्नुपर्छ के, जसले भ्याउँछ त्यसले भेट्न आउने त हो नि। त्यो साँझमा आउने गर्छ, म चाहिँ बिहान कि त दिउँसो आउने गर्छु कि होइन, उसलाई भेट्नको लागि चाहिँ। यत्तिको चाहिँ हुनुपर्छ, भेट्नुपर्छ, हिँड्नुपर्छ होइन। आमामामामामामामा। यता त हिँड्छ त आफै, म त जहाँ गएँ त्यतानिर ओह्रालो मान्छु फेरि, यस्तो भेजा गराउँछ फेरि मामफुले, भेजा त गराइहाल्छ नि त मलाई फेरि जतिखेर नि। यति टाढा आएको छु म, हामी फेरि यति टाढा आउने त। अनि फेरि ऊ चाहिँ बसमा आउँदा चाहिँ उसको भाडा कति लिँदो रहेछ भन्दाखेरि अस्ति त 30 रुपियाँ लिन्छ भनिरहेको थियो, 30 रुपियाँ त होइन होला क्या, 5-7 किलोमिटर छ यहाँदेखि, 5-7 किलोमिटरको त सायद लिनुपर्छ 50 त्यस्तै समथिङ, 50 त होला सायद, 50 होला क्या, मलाई चाहिँ त्यति जति नै लाग्छ के अरे होइन, तर कति लिन्छ मलाई थाहा छैन। अस्ति सोच्दा चाहिँ 30 रुपियाँ भनिरहेको थियो, तर हो कि होइन। मेरो त के भएको के भएको यार मामफुले, न फेसबुकमा भ्यू आयो न युट्युबमा भ्यू आयो, अहिले त केहीमा पनि आएको छैन क्या। यत्रो दुःख गरेर भिडियो बनायो होइन, भिडियो बनाएको नि कामै लाग्दैन यार। भिडियो बनाएर हालिन्छ होइन, हालेपछि 1-2 घन्टापछि हेरियो त कति भ्यू आयो भने हेरेको त हेरिन्छ नि त होइन, जसले पनि हेर्ने गर्छ नि त होइन। पोस्ट गरेपछि 2 भ्यू आइरहेको हुन्छ मेरो त, 2 भ्यू आउँछ यार, कस्तो फिल हुन्छ होइन। हजुरलाई पनि कस्तो फिल हुन्छ एकचोटि हजुरले आफूले आफूलाई सोचेर हेर्नु न होइन। सेम त्यस्तै हो कि मलाई पनि त्यस्तै फिल हुन्छ क्या यार। यति साह्रो पनि त नहुनु पर्ने हो नि त, के भएको यार। कहिलेकाहीँ त त्यही भएर भिडियो पनि बनाउनै छोडिदिउँ जस्तो पनि लाग्छ कि, भिडियो नै नहालौँ जस्तो पनि लाग्छ कि। भिडियो हाल्दा पनि सुख छैन यार, भ्यू नै आउन्न। ओए आमामामामा, लड़की चला रही है बाइक, मस्त गुडा रही है बहुत अच्छे से, वान वान हुर हुर करके। ओए यहाँ माथि जान्छ, अर्को नि पर्छ होला। ओए आमामामामा, ओए ओए माथि छोन्छ भने अलिकति डर लाग्छ फेरि, माथि छोयो भने त फेरि छोयो छोयो नि त, यस्तोमा त गुडाइदिने हो क्या मजाले र। है ए आमामामा, के हो यो यहाँ यसरी जाम? यहाँको लाइटै छैन क्या, तर यस्तो जाम भइरहेको हुन्छ यहाँ चाहिँ होइन। लाइट हाल्ने पनि त हुन्थ्यो नि, यत्रो बेरसम्म हालेको छैन, आन्दोलन सकेको यत्रो भइसक्यो। आन्दोलन भएर पनि यति साह्रो यसरी वेट गर्नुपर्छ कि यहाँ आयो। यस्तो छ है मोइराम चोकको हावा पायो चाहिँ। गइदिउँ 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 गइदिउँ, चलो चलो। हैट, यस्तोलाई कुर्दै बसेर त कहिले हो कहिले हो यार। ओए यस्तो पो हुनुपर्छ है। यस्तो जाममा आँटीहरू रुकाइदिन्छ के, ट्राफिक लाइटै छैन क्या त्यहाँ। फेरि ट्राफिक लाइट भएको भए त होइन आफ्नो टाइम अनुसार होइन जाने आउने खालको हुन्छ नि त होइन, त्यो ग्रिन लाइट बल्ने सबै हुन्छ नि त। अहिले चाहिँ छैन क्या त्यो, त्यही गर्दा पनि अलिकति गाह्रो हुन्छ क्या। जम्मै गाडीहरू छिटो आफूहरूलाई सबैले आतुरी छ, जम्मै घुस्ने रे होइन, त्यसले गर्दा जम्मै आतुरी हुन्छ क्या, जम्मै जानु खोज्छ, त्यही भएर अलिकति ढिलो हुन्छ क्या। ओए मामको हान्न लाग्यो मामको, भित्र छिरौँ है त। यही हो यही हो यही हो। हैट, फाइनली होटलमा पनि आइयो। अनि सो आज भिडियो के कस्तो लाग्नु प्रतिक्रिया दिनु होला। Thanks for watching. Okay, bye.